यहाँनिर छौँ। यहाँ सम्पूर्णलाई एकमुष्ट रूपमा विद्यालय व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ, शिक्षक कोअर्डिनेटरहरू हुनुहुन्छ, सबैलाई यहाँ मैले स्वागत गरेँ। आज हामी एउटा खुसीको क्षणमा पनि छौँ र यो खुसी चाहिँ किन सामान्य रूपले मात्रै गर्ने भनेर हामीले बिहानैदेखि छलफल गरिरहेका थियौँ। मौसम अनुकूल थियो भने हामी यही कार्यक्रमलाई एसेम्ब्ली टाइममा बाहिर नै गर्ने तयारीमा पनि थियौँ। आज मौसम प्रतिकूल छ, त्यसैले यो प्रतिकूल मौसमका बावजुद पनि नेपालभरबाट 24 जना छानिनुपर्ने बङ्गलादेश सरकारको आयोजनामा भइरहेको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय भनौँ अब यो गेमलाई अन्तर्राष्ट्रिय स्तरको गेममा तिमीहरूकै सहपाठी भाइ साथी दिपन सापकोटा चाहिँ यो गेममा सेलेक्ट भएका छन्। एकपटक यो हल गुन्जिने गरी बाहिरको पानीलाई पनि बिर्सिने गरी मकवानपुर नेपालभरबाट 24 जना छानिनु पर्नेमा जनप्रिय माविको यो कक्षा 10मा पढ्ने छात्र दिपन छानिनु भनेको जनप्रिय मावि नै छानिएको हो। यस अर्थमा फेरि एकचोटि ताली भयो। र त्यो 2100 जनामा पनि जम्मा एकजना यो हौसला, यो हामी छोटो खादा लगाएर हौसलाको लागि हामी सामान्य एउटा सानो कार्यक्रम आयोजना गर्दैछौँ। त्यसभन्दा अगाडि विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूको तर्फबाट छोटो शुभकामना मन्तव्यका लागि आग्रह गर्दछु।
धन्यवाद। एकदम खुसीको कुरा हो। हाम्रो जनप्रिय माध्यमिक विद्यालय प्रबन्धन समिति, कोअर्डिनेटर लगायत सम्पूर्ण शिक्षक मित्रहरू, विद्यालय समितिका साथीहरू, भाइ बहिनीहरू सबैलाई, हामी सबैलाई नै अब अहिले यो बधाई दिनुपर्ने अवस्था मैले महसुस गरेको छु। एउटा हाम्रो भाग्य भनौँ या चाहिँ परिश्रम नगरिकन त खेलाडीमा अगाडि बढिँदैन। जुनसुकै कुरा पनि परिश्रमले नै अगाडि बढाउने हो, चाहे पढ्नमा फर्स्ट हुने, चाहे गेममा फर्स्ट हुने, चाहे कुनै पनि काममा अगाडि बढ्नलाई उसको लगनशीलता र परिश्रमले धेरै भूमिका खेलेको हुन्छ। र त्यस क्रममा उसको शारीरिक फिटनेसदेखि हरेक कुराले पनि त्यहाँ साथ दिएको हुन्छ गेमको। यी सबै कुरालाई मध्यनजर राख्दै यो हामी पनि आज फेरि बिहानदेखि बेलुकासम्म स्कुलकै बास बस्छ जस्तो बिहान 6 बजी 7 बजीदेखि आएको, अहिलेसम्म परिस्थितिले पनि त्यस्तै आज कार्यक्रम चलिरहेको हुनाले आज यो जमघटमा समितिको साथीहरूमा हामी पनि उपस्थित हुन पायौँ, त्यो पनि हाम्रो अभाग्य हो। र यो साथसाथै जनप्रिय विद्यालयबाट यत्रो नेपालभरिको 24 जना, त्यसमध्ये मकवानपुर जिल्लाका विद्यालयहरूमध्येबाट जनप्रियको विद्यार्थी पढेर छानिनु र हाम्रो लगभग लगभग फेरि मेरो त छिमेकी भाइ पनि परे जस्तो लाग्छ, नजिक हो कि घर जस्तो लाग्छ, मेरो घरको नजिक हो। यी हरेक कुराले नजिक भएको कारणले गर्दा अब यो जुन किसिमको उचाइमा अहिले हामी छानिन सफल भएको छौँ, दिपन बाबु, यो उचाइलाई कायम राख्न त्यो जुन ठाउँ हामी जाँदैछौँ त्यहाँ गएर पनि उत्कृष्टता प्रदान गरेर त्यसलाई प्रस्तुत गरेर त्यो हाम्रो छविलाई अझ अगाडि बढाउन हामीलाई मद्दत मिल्नेछ र हामी विद्यालयको अझ शिर उच्च हुनेछ भन्ने मैले सोचेको छु। र यस्तै गरी यही प्रसङ्गमा भन्नुपर्दा मेहनतको मैले कुरा गरेँ, पढाइको कुरा गरेँ। तपाईँहरूलाई बिहान 6 बजीदेखि बेलुका 7 बजीसम्म लगभग 13 घन्टा हुन्छ होला। त्यसमा खानेपिने खाजा इत्यादिको टाइम छोडेर बाँकी समय पढ्ने कसरी, लेख्ने कसरी, बोल्ने कसरी, क्वेसन एन्सर कसरी दिने, क्वेसन कसरी गर्ने भन्ने कुरा सरहरूले विभिन्न प्रकारले एक्टिभिटीमा सामेल गराएर सिकाइरहनु भएको छ। यी कुरालाई मेहनत हो, हामीले मेहनत पनि गर्नुपर्छ भनेर तपाईँहरूले त्यतातर्फ पनि ध्यान दिएर अर्को सालको एससी लगायतका कुरामा हामी रिजल्टमा अगाडि जाँदाखेरि अहिले जसरी नेपालमा छानिएर गयो त्यस्तै यो मकवानपुर जिल्लामा पनि हामी फर्स्ट हुन पाउने आशा चाहिँ मैले राखेको छु भाइहरू। यो अहिलेको समय जस्तै बारम्बार यो समय दोहोरिएर आउँदैन। भाइ बहिनीहरूको पढ्ने बेला यो बेला जिन्दगीको पहिलोचोटि यो आज फेरि भोलि यो समय फर्केर आउँदैन। त्यस कारणले समय बडो बलवान छ। यो बलवान समयलाई बलवान तरिकाले प्रयोग गरेर आफ्नो भविष्य उज्जवल गराउने, त्यसको साथसाथमा आफूले भ्याएसम्म एउटा चाहिँ श्रीखण्डको बोट जङ्गलमा छ भने वरिपरिका सबै श्रीखण्ड बाट्न आउँछ। त्यस कारणले बाँसमा एउटा जाने छ भने उसले पोजिटिभली सबैले सिकाउने र सिक्ने प्रयास गऱ्यो भने धेरैजना फर्स्ट डिभिजन पास हुन सक्छन्। र त्यही कुरालाई अनुकरण गरेर भाइ बहिनीहरूले पनि आफूले जान्नेसँग सिक्ने, जान्नेले सरहरूसँग सिक्ने र सबै कुरालाई फलीभूत गराउनको लागि प्रयास गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। तर अहिले हामी चाहिँ भाइ विदेश जान लागेको, गेममा जाने लागेको प्रसङ्ग भएको हुनाले भाइलाई मुरीमुरी विद्यालयको तर्फबाट, व्यवस्थापन समितिबाट, हाम्रो पुरै चाहिँ समुदायको तर्फबाट बधाई दिन चाहन्छु र अगाडिको दिनमा पनि त्यही अनुसारको सफलता प्राप्त गरी सफलीभूत हुनको लागि म शुभकामना दिन्छु।
हस्, धेरै धेरै धन्यवाद विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहन प्रसाद बस्ताकोटीज्यू। अब हामी छोटो टिका र खादाको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। विद्यालयका प्रधानाध्यापक तहका कोअर्डिनेटरहरूलाई पनि यहाँ आमन्त्रण गरिदिनु होला।
शिक्षा
ल, सल्लाहका केही शब्दहरू व्यक्त गरिदिनु होला।
धन्यवाद सर। यो खुसीको क्षणमै छौँ हामी। हाम्रो विद्यालयको एकजना विद्यार्थी विदेशमा खेल्नको लागि जाँदैछ। एउटा चाहिँ अन्तर्राष्ट्रिय खेल जगतमा नै ऊ आफ्नो आफ्नो प्रतिस्पर्धालाई देखाउन जाँदैछ। यसमा चाहिँ एकदम सफल भएर आओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। अङ्ग्रेजी माध्यमलाई हामीले कतिसम्म सफल बनाउन सक्छौँ भनेर हामी हर तरहले लागिरहेका छौँ र त्यसमा चाहिँ हाम्रो मात्रै इफोर्ट भन्दा पनि विद्यार्थी भाइ बहिनीहरूको सबभन्दा बढी इफोर्ट छ। मैले आज बिहान पनि यहाँहरूसँग सेयर गरेँ। मैले यो हामीले अहिले पछिल्लो समय एचिभमेन्ट टेस्ट लिएर यहाँहरूको नतिजा सुधार गर्ने भनेर लागिरहेका छौँ। अनि हामीले नतिजा सुधार गर्ने भन्दा यहाँहरू चाहिँ खटेर बिहान 6 बजीदेखि बेलुका 7 बजीसम्म 7:30सम्म लागिरहनु भएको छ। मैले नेपाली विषयको 16वटा कपी यो अस्तिको एचिभमेन्ट टेस्ट गर्दाखेरि 5जना 6जनाको चाहिँ 64 मार्क्स आएको छ। अब 3 नम्बर पुगेको छैन, नजिकै ए प्लसका लागि। यो भाषा विषयमा ए प्लस आउनलाई 16वटा कपीमा 5वटा कपी चाहिँ त्यस्तो भेटिएको छ। यो मेरो मात्रै, हाम्रो टिमको मात्रै मेहनत होइन, तपाईँहरूको बढी मेहनत हो। त्यसैले यहाँहरू सबैलाई एकचोटि फेरि शुभकामना दिन चाहन्छु। त्यसै गरी छोटो शुभकामनाको शब्दहरू व्यक्त गरिदिनु हुन विद्यालयका प्रधानाध्यापक भूपेन्द्र चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आदरणीय विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, सदस्यज्यू, सम्पूर्ण कोअर्डिनेटर सरहरू, सम्पूर्ण सहकर्मी शिक्षक साथीहरू, सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि आज दिपन भाइ को जुन हिसाबमा तेक्वान्डोमा आफ्नो जुन नलेज छ त्यो नलेजलाई जुन हिसाबमा सहयोग गरेर वैदेशिक यात्रामा सम्म जान सफल भएका छन्, यसर्थ म भाइलाई धेरै धेरै उन्नति प्रगतिको कामना पनि गर्न चाहन्छु। र भोलिको दिनमा पक्कै पनि आज जसरी हामीले तेक्वान्डोको लागि हामीले भाइलाई यहाँबाट वैदेशिक यात्राको लागि विदाई गर्न लागिरहेका छौँ, भोलि अन्य बाँकी रिजल्टमा जुन शैक्षिक गुणस्तरको लागि हाम्रो बिहानदेखि बेलुकासम्मको जुन अभियान जारी भइरहेको छ, जुन भाइ बहिनीले देखि पनि रहेका छौँ, बिदाको समय हामीले भनेका छैनौँ, अन्य समय हामीले भनेका छैनौँ, जुन हिसाबमा हामी लाग्दै गर्दाखेरिको अवस्थामा साथ दिएर भाइ बहिनीले जुन लागिरहेका छौँ, पक्कै पनि भोलिको दिनमा हाम्रो शैक्षिक यात्रा पनि त्यही अनुसार लाग्नेछ र यसरी नै बधाई ज्ञापन हामीले ग्रुपमा गर्न पाउनेछौँ भन्ने पनि मैले विश्वास लिएको छु। यति भन्दै आज मौसम अनुकूल त्यति छैन, प्रतिकूल मौसमको बावजुद पनि हामी धेरै उपस्थित भएका छौँ र आजलाई हाम्रो सम्पूर्ण कोचिङ कक्षाहरू पनि बेलुकाको कुनै पनि कोचिङ कक्षाहरू हामी आज सञ्चालन गर्दैनौँ, किनभने भोलि हाम्रो महत्त्वपूर्ण विषय सामाजिक सोसलको इक्जाम पनि छ होइन, इक्जामको लागि घरमा गएर प्रिपरेसन गर्नेछौँ र आज विभिन्न खरे खोलाहरू पनि बढेको भन्ने कुराहरू आइरहेको छ। यसर्थ अहिले उज्यालोमै हामी घर जान पायौँ भने सेफ पाराले घरमा जाउँ र तत्पश्चात चाहिँ भोलिको विषयको लागि अध्ययन गर्नको लागि पनि मैले आग्रह गर्दै फेरि पनि दिपन सापकोटा भाइलाई शुभयात्रा जानको लागि मैले शुभयात्रा भन्दै समग्र विद्यालय परिवारको तर्फबाट त्यहाँनिर नै अझ जुन हिसाबमा खेल प्रदर्शन गर्नेछौँ त्यहाँ अझ अब्बल भएर गर्नेछौँ र भोलिको लागि त्यहाँबाट सिकेर आएका कुरालाई अन्य साथीहरूलाई पनि सेयर गर्नेछौँ भन्ने मैले विश्वास राख्दै मेरो छोटो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु।
हस्, अब हामीले दिपन सापकोटालाई अग्रभागमा आइदिनको लागि, अगाडि आउनको लागि आग्रह गरेँ।
हवस्, धन्यवाद।
र मैले तहगत संयोजक द्वय रबिन सर र मिहिर सरलाई पनि अघि यहाँ निमन्त्रणा गर्न खोज्दा खोज्दै रबिन सर बाहिरिनु भयो। आज मौसमको कारणले धेरै व्यवस्थापकीय पाटोहरू छन् र यो दुवै तहगत संयोजकहरू त्यहाँ टिका र खादाको लागि यहाँहरू पनि सरिक भइदिनु होला। विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समिति सदस्य एवं अध्यक्षज्यूबाट टिका खादासहित भाइलाई शुभेच्छा प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूले मजाले दिल खोलेर ताली बजाइदिनु होला।
मैले गरिसकेँ। उहाँले
होली।
खेलाडीहरू
बाटोले त खुसीको भन्यो।
मा हामी।
धन्यवाद सर। अब म अनुभव लिगेर होइन, अनुभव लिग्न जाँदैछु। मेरो यो पहिलो ताली हो। अब के हुन्छ कसो हुन्छ, म अब नजानेका कुराहरू सिकेर आएर साथीहरूलाई सिकाउने बुझाउने गर्नेछु। धन्यवाद।
सम्पूर्णमा यो हाम्रो विदाई भनौँ, बधाई विदाई र चाहिँ आउँदो यो आइटुको लागि शुभकामना भन्नको लागि चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार। र आज यो हाम्रो विद्यालयको शान बनेको छ दिपन। हाम्रो विद्यालयको मात्रै शान नभएर हाम्रो देशको पनि प्रतिनिधित्व गरेर विदेशमा अन्तर्राष्ट्रिय एउटा प्रतिस्पर्धाको लागि गइराखेको अवस्था छ। त्यो हाम्रो लागि साँच्चै नै गर्वको कुरा छ र त्यहाँ गएर पनि उसले चाहिँ राम्रो सफलता मिलोस् भन्दै यो कार्यक्रम चाहिँ समाप्त भएको घोषणा पनि गर्दछु।